पछि अब एकदम बच्चै बन्ने खालको त एउटा हामी साङ्गीतिक योग गरौँ है। ल बच्चै बन्ने खालको एउटा चाहिँ साङ्गीतिक योग गरौँ। यो ल अब सबैजना उठौँ त एकचोटि। ल म यहाँ सङ्गीत सेयर गरिहाल्छु है। सजिलो गरेर, अरू केही गर्न सकिएन भने आफ्नो गोडा चाहिँ चलाइरहने एक ठाउँ बसेर, अरू केही गर्नु पर्दैन। सक्नेले अब अरू क्रियाहरू हामी जे जे गर्छौँ त्यो गर्दाखेरि पनि हुन्छ, 20 पटक 30 पटक जति गरे पनि हुन्छ। नसक्दाखेरि है बिस्तारै जति हुन्छ त्यति गर्ने है त। रमाइलो एकदम बच्चै बन्ने होइन त। अब बच्चै बन्नको निम्ति अब आज हामी यो प्रयास गरिरहेका छौँ। उठौँ हजुरलाई त सबैजना। मैले सङ्गीत लगाइहालेँ है त, सजिलो गरेर ल त। पहिला गोडा चल बिस्तारै बिस्तारै सजिलो गरेर, केही छ नि। अब यो हत्केला र घोडा जोडौँ है हजुर। अलिकति गोडा माथि उफार्ने मात्रै हो, केही छैन। सजिलो गरेर है त, बिस्तारो बिस्तारो। अब यो पछाडि कुर्कुच्चाले हिपमा हिर्काउने, हलुङ्ग है, शरीर एकदम हलुङ्ग बनाउने। बच्चामा हामी कसरी खेल्थ्यौँ त्यस्तै। आहा, सजिलो महसुस गर्ने, बचपनको याद गर्दै। केही छैन, कति सजिलो होइन त। अब बच्चामा हामीले चुङ्गी खेलेको थियो कि थिएनौँ? चुङ्गी खेल्दा यसरी लाबरलाई हामीले यसरी कुर्कुच्चामा उफारेका थियौँ। आहा, ठिक छ हेर्नु त, सजिलो छ नि होइन? बिस्तारै जस्तो भाव उस्तै प्रभाव अनि उस्तै स्वभाव। हेर्नुहोस्, हामी बच्चाको भाव लिइसकेपछि हाम्रो चाहिँ शरीर पनि त्यसै फुरुङ्ग भएको। आहा, अब त्यो अगाडि, अब अगाडि त्यो लाबरलाई अगाडि है, अब यसरी। आहा, आहा, ठिक छ। यही छैन हेर्नु त, आनन्द। अब उफ्रिने अङ्गलखुट्टी खेल्थ्यौँ नि यसरी। आहा, आहा। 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 अब कम्मरमा हात अनि लेफ्ट राइट, लेफ्ट राइट, दाहिने देब्रे, गोडालाई यसरी फर्काउने। आहा। बिस्तारै बिस्तारै आनन्द हेर्नु त। आहा। जति आनन्दसँग गर्यो उति आनन्द बढ्ने हेर्नु त। आहा। अब हामी पिटी खेलेको थियौँ न, हाफ पिटी। आहा। हेर्नु त, बच्चामा स्कुलमा पक्कै पनि हामीले पिटी खेलेको थियौँ। आहा, सम्झिनु ल एकदम। आहा। 35 जना भइसकेको छौँ। अब अर्को मार्ने है। अब बिस्तारै। आहा। अब एकछिन बिस्तारै रिल्याक्स गर्ने, आफूलाई सामान्य अवस्थामा ल्याउने। सम्यक विहार भनेको यही हो। आहा। आफूलाई सन्तुलित, आफूले जति गर्न सकिन्छ त्यति गर्ने। आहा। अब फुल पिटी है। आहा। ओहो, ठिक छ, अलिअलि कसरत पनि भयो, आनन्द पनि भइरहेछ है।
अब यो हातलाई एकचोटि तल एकचोटि माथि, श्वास सँगसँगै हात फैलिँदा श्वास लिने, हात लिँदा खुम्च्याउने। हेर्दा छातीलाई पुरै विशाल बनाउन सकिन्छ। आहा, अब अझ यही छातीलाई अझ चौडा बनाउने। आहा, आहा, रिल्याक्स। पुरै फेरि पूर्ववत अवस्थामा आफूलाई ल्याउने, आरामपूर्वक गर्ने। आहा, अब अघि टुङ्गी खेल्यौँ, पेटी खेल्यौँ, अब एउटा बाँकी छ डोरी नाग्ने, स्किपिङ है सर। उल्टो। आहा, आहा, ल हातको गोडाको सबै हामीले गर्छौँ। अब कम्मरलाई कम्मर मर्काउने, दाहिने देब्रे पुरै मजाले, हात एकतिर कम्मर अर्कोतिर। आहा, ओहो, आहा, ल बच्चाको याद आउँदैछ कि छैन? आहा, आहा, अब ताली है मजाले आनन्द भावका साथ। घोडा अलिअलि खुम्चियोस्, आँखा बन्द। आहा, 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 टक्क अड्यौँ, शान्त शान्त स्थिर, टक्क अडिने, जस्तो छ त्यस्तै आफूलाई नचलाउने, शरीर नहल्लियोस् ल। पुरै याद गरौँ, एकदम हाई स्पिडमा चलेको गाडीलाई ट्याक्कै ब्रेक लाउनु पर्ने भयो, नत्र भने एक्सिडेन्ट हुन्थ्यो नि त। पुरै एक्सिडेन्ट हुनबाट बचाउँला भने ब्रेक लगाउने, ट्याक्क अड्यौँ त, टक्क अड्यौँ। अब याद गरौँ दिव्य नवव्रतको त्यो 100 अध्यायलाई याद गरौँ, गुरुदेवहरूले दिनुभएको त्यो। अब आफ्नो शरीरको याद, आफ्ना संसार इन्द्रियहरूलाई आफ्नो शरीरभित्रको पुरै अवलोकन गर्नमा लगाउँ त। बन्द आँखाले आफ्नो चाहिँ शरीरको तल गोडाको औँलाहरूदेखि माथि शिरसम्मका जोर्नीहरू, अङ्गहरू, भित्री अङ्गहरू सबैको याद गर्ने। कानले पनि आफ्नो भित्रको त्यो धुकधुकी बढिरहेको चाहिँ त्यो मुटुको धड्कन, बढिरहेको त्यो फोक्सोको चाहिँ श्वास, त्यसलाई याद गर्ने, पुरै याद गर्ने। पुरा आफ्नो चाहिँ सारा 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 सबै चेतना जम्मै होस पुरै आफ्नो शरीरभित्र लगाउने, पुरै याद गर्नु त। हरूको चाहिँ शरीरको अङ्गहरू सबै तातेको चाहिँ छ, जोर्नीहरू सबै खुकुलो भएको छ। साङ्गीतिक योगको हेर्नुहोस् त, अघि हामीले अक्षर नपढिकन पनि यति कुरा हामीले आफूले महसुस गरी गरेनौँ। पुरै हाम्रो चाहिँ श्वास प्रश्वास एकदमै सामान्य भएको छ, सजिलो भएको छ। अक्सिजन वायुको पुरै प्रचुर मात्रामा हामीले चाहिँ ग्रहण गर्न सक्यौँ। पुरै मन पनि हेर्नुहोस् त खाली खाली भएको चाहिँ छ, मनमा कुनै सकारात्मक नकारात्मक केही विचार आएको चाहिँ छैन। पुरै हामीलाई वर्तमानमा टिक्न, त्यति मात्र होइन, पुरै आज हामी चाहिँ यो विधिप्रति समर्पित भएर पुरै बच्चा बन्न तयार भएर आफूलाई बच्चा जस्तै सम्झेर 15वटा यसका स्टेपहरूमा हामीले चाहिँ सक्नेले 20 पटक गऱ्यौँ होला, नसक्नेले 30 पटक गऱ्यौँ होला, सक्नेले अझै त्योभन्दा बढ्ता गन्यौँ होला, गऱ्यौँ होला। आफू आफूले गन्यौँ कि गन्यौँ याद गर्नु ल। पुरा जस्तो आएको आनन्दको महसुस गर्ने। आहा, हेर्नु त, जस्तो भाव उस्तै प्रभाव है, उस्तै भयो नि, हामी सबै बच्चै जस्तो भयो नि त। आहा, अब बिस्तारै आफ्नो श्वासलाई सामान्य हुन दिउँ, लामो र गहिरो बनाऊँ। एकचोटि आफैले एकदम पुरै लामो र गहिरो श्वास ल्याउँ। बिस्तारै आफ्नो आँखा खोलौँ। आहा।